नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
कुलिङ पिरियड छेडखानीमा नैतिक जिम्मेवार ठहर भएका सभापति खतिवड़ाले दिए राजीनामा। स्थायी सरकार कर्मचारीमाथि विश्वास गर्नु कमजोरी रहेको दावी। नेकपा यसका अध्यक्ष र सम्मानित नेताबीच एक अर्काको आलोचना नगर्ने भद्र सहमति। पार्टीको विधान र आचार संहिताभित्र रहेर बोल्न नेतृत्वलाई सुझाव। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि मनाइयो। समृद्ध नेपाल बनाउने अभिभारा युवाको काँधमा रहेको राष्ट्रपतिको तर्क। आज मात्रै रोजगारी खोज्दै 1800 युवा विदेशी। अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपतिबीच अगस्त 15मा भेटवार्ता हुँदै ट्रम्पको दावी युद्ध रोक्ने बारे पुटिनसँग वार्ता सुरु भएको केही मिनेटमै थाहा हुन्छ। र आइसिसीद्वारा सार्वजनिक वरीयतामा नेपाल 17औं स्थानमा, भारत पहिलो स्थानमा कायमै। वेस्ट इन्डिजले एक स्थान सुधार गर्दा बंगलादेश खस्कियो। ग्लोबल न्युज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनालबीच एक अर्काको आलोचना नगर्ने सहमति भएको छ। केन्द्रीय कार्यालय आलोकनगरमा भएको छलफलमा उनीहरूबीच सहमति भएको हो। केही दिन यतादेखि नेपाल र खनालबीच जुहारी नै चलिरहेको थियो, तर पार्टीका दोस्रो तहका नेताहरूले दुई नेताका बीचमा भेटवार्ताको वातावरण बनाइदिएका थिए। एक
केही दिनदेखि लगातार रूपमा एकले अर्काको आलोचना गरेर आरोप प्रत्यारोपमा उत्रिएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच अबदेखि एकले अर्काको आरोप प्रत्यारोप नगर्ने सहमति नै भएको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा दुई नेताबीच भएको छलफलमा एकले अर्काको सार्वजनिक रूपमा आरोप नलगाउन नेपाल र खनाल सहमत भएका हुन्। यता नेकपा एकीकृत समाजवादीका उपमहासचिव राजकुमार भट्टराईले भने पार्टीका सम्मानित नेता झलनाथ खनालले बैठकमा बोल्नुपर्ने कुरा सार्वजनिक रूपमा गएर बोल्नु गलत भएको बताउँदै अब उपरान्त पार्टीसँग सम्बन्धित कुराहरू बाहिर नराखी पार्टीको बैठकमा मात्र राख्ने दुई नेताहरूबीच छलफल भएको बताएका छन्।
वामदेव कमरेड चाहिँ नि पार्टीमा चाहिँ हामीसँग चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकता गर्नलाई एउटा उहाँले बनाउनु भएको समिति, सिँगै समिति हाम्रो पार्टीमा समावेश भयो होइन। त्यसले एउटा माहौल तयार गरेको छ। अन्य साना कम्युनिस्ट घटकहरू अनि छुट्टिएर रहेका वामपन्थी नेताहरूलाई हामी फेरि जोड्दैछौँ। यो अभियानमा हामी लागिरहेको बेलामा उहाँको त्यो खालको अभिव्यक्तिले यस्तो काम अलिकति ठेस पुगेको जस्तो अनुभूति भएको छ।
त्यस्तै उनले पार्टीमा उठेका प्रश्न र पार्टी अध्यक्ष नेपाल खनालबीच भइरहेका असहमतिका बारेमा आफ्नो पार्टीले साउन 30 गतेको बैठक बोलाएको र यस विषयमा गम्भीरताका साथ छलफल हुने पनि उपमहासचिव भट्टराईले बताएका छन्। केपी ओलीसँग शक्ति सङ्घर्ष गर्दा एक भएर ओलीसँग पङ्गा लिएर पछि नयाँ पार्टी निर्माण गरेका नेपाल र खनाल पछिल्लो समय आरोप प्रत्यारोपमा उत्रिँदै एकले अर्कोलाई पार्टी छोडेर जान समेत भनेका थिए। नेता खनालले 4 वर्षसम्म विद्रोह पुष्टि हुन नसकेको अन्तर्वार्ता दिएपछि नेपालले खनाललाई पार्टी छोडेर जान पनि सुझाव दिएका थिए। अध्यक्ष नेपालले सार्वजनिक रूपमै पार्टी छोडेर एमालेको सेवा गर्न भनेपछि सम्मानित नेता झलनाथ खनालले पनि नेपालप्रति चर्को अभिव्यक्ति दिँदै अहिलेसम्म जब जब भनिरहेका माधव नेपाललाई उपयुक्त पार्टी एमाले नै भएको प्रतिक्रिया समेत दिएका थिए।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको तनाव बढ्दै गएको छ। भण्डारीले गत असार 14 गते एमालेकै सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि चिडिएका ओलीले भण्डारीको पार्टी प्रवेशमै रोक लगाइदिए। भण्डारीको पार्टीमा प्रवेश गर्ने हरेक बाटो बन्द गर्ने रणनीति अध्यक्ष ओलीको छ। सोमबार मात्रै अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नबनाएको बताएका छन्। यता जसरी भए पनि एमालेको राजनीतिमा फर्कने अडान लिएकी भण्डारीले सम्पर्क कार्यालय खोलेर आफ्ना गतिविधिहरू अगाडि बढाउन थालेकी छन्। एक रिपोर्ट।
पछिल्लो केही समय यता नेकपा एमालेमा पूर्व राष्ट्रपति तथा एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीको विषयले ल्याएको तरंग कायमै छ। पार्टीको हरेक बैठकमा एजेन्डा भन्दा बढी चर्चा भण्डारीको हुने गरेको छ। गत असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका थिए। यता सुरुवाती चरणदेखि नै भण्डारीको पार्टी प्रवेशको विषयमा असन्तुष्टि पोखिरहेका एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रको अभिभावक भइसकेको व्यक्तिले कुनै पार्टीको नयाँ सदस्यता लिएर राजनीतिमा आउनु उपयुक्त नहुने बताउँदै भण्डारीलाई राष्ट्रपतिको संवैधानिक भूमिका फरक हुन्छ भन्ने कुरा नबिर्सन चेतावनी दिए। दुई दशक भन्दा बढी पार्टीमा एकलौटी हैकम जमाउँदै आएका ओली भण्डारीको पुनरागमनले लोकप्रियता घट्ने डरमा छन्। भण्डारीको पार्टीमा प्रवेश गर्ने हरेक बाटो बन्द गर्ने रणनीति अध्यक्ष ओलीको छ। सोही कारण भण्डारीसँग चिढिएका ओली अनेक जुक्ति लगाएर भण्डारीलाई कुनै पनि हालतमा पार्टी प्रवेश गर्न नदिने दाउमा छन्। तर जसरी भए पनि एमालेको राजनीतिमा फर्कने अडान भण्डारीको छ। यता अध्यक्ष ओलीले भण्डारी लक्षित कटाक्ष गर्दै नेताका नाममा बनेको प्रतिष्ठानहरू व्यक्तिको कब्जामा जाने गरेको टिप्पणी गरेका छन्।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको। अर्को कुरा, जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो।
त्यसो त मदन भण्डारीले पार्टीको सदस्यता दिएको भन्दै आफूलाई पार्टी प्रवेशमा रोक लगाउने हिम्मत कसैको नभएको पूर्व राष्ट्रपति भण्डारीको छ। पार्टी कुनै एक व्यक्तिको नभई सबैको साझा रहेको भण्डारीको दावी छ। यता एमाले नेता आरसी न्यौपानेले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सदस्यता नवीकरण गर्न दिएर पार्टीमा स्वच्छ प्रतिस्पर्धा गर्नबाट अध्यक्ष ओलीले कसैलाई रोक्न नहुने बताएका छन्। उनले पार्टीले भण्डारीलाई रोक्ने निर्णय गरे पनि तत्काल निर्णय सच्याउन समय अझै रहेकाले अहिले नै एमाले भण्डारीका लागि सधैँका लागि ढोका बन्द गरिदियो भनेर प्रचार गर्नु गलत हुने समेत उनको भनाइ छ।
पार्टीभित्रको आन्तरिक कुरा अहिले यहाँ धेरै कुराहरू डिबेट नगरौँ। अब यो सबैका मनहरू कसैले देख्दैन। अब भोलि भन्ने कुरो भोलिको राजनीति पनि कसैले देखेको छैन नि त। त्यसैले अब हिजो उहाँलाई सबैले उक्साएकै थिए, अब आज त्यो निर्णयमा ल्याप्चे ठोकेका अवस्था छ। त्यहाँदेखि पार्टीले गरेको निर्णय त फेरि हामी सबैको लागि कार्यान्वयनको विषय हुन्छ। त्यो राजनीतिमा कुनै पनि कुरा जड भएर भएन र स्थिर हुँदैन, त्यो परिवर्तनशील पनि हुन्छ। त्यस कारणले गर्दा फेरि पुनर्विचार हुन्छ। राजनीतिमा त कुनै चाहिँ ती ढुङ्गाका मूर्तिमा कुदिएका चित्र जस्तो त होइन नि त निर्णय भनेको, त परिवर्तन हुन्छ। परिस्थितिले परिवर्तनको माग गर्छ, माग गरिरहेको छ। अहिले नयाँ जेनेरेसन, पुरानो जेनेरेसन, नयाँ पुरानो क्रमबाट नयाँको न्यूनताको अभ्यासको निम्ति दौडधुप गरिरहेको छ, माग गरिरहेको छ। जनताका भावनाहरू सम्बोधन गर्नको निम्ति फेरि पार्टीले महाधिवेशनले पुनर्विचार पनि गर्ला। अनि।
जबजलाई पार्टीको निर्देशक सिद्धान्त मान्दै एमाले यही विचारलाई अघि बढाउने लक्ष्यसहित 2056 सालमा मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्र स्थापना गरेको थियो। पछि 2061 साल भदौमा मदन भण्डारी फाउन्डेसनका रूपमा दर्ता गरिएको थियो। अहिले फाउन्डेसनको संरक्षक भण्डारी छिन् भने उनै भण्डारीकी छोरी उषा किरण भण्डारी फाउन्डेसनको अध्यक्ष छिन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
मन्त्री र प्रधानमन्त्रीको सेवा सुविधा आफै निर्धारण गर्न पाउने गरी कानुनी व्यवस्था तयार भएपछि चौतर्फी आलोचना भइरहेको छ। संसदबाट कानुन नै बनाएर मन्त्री र प्रधानमन्त्रीको सेवा सुविधा आफै निर्धारण गर्न पाउने व्यवस्थाको आलोचना भए पनि सरकारले भने कुनै प्रतिक्रिया दिएको छैन। त्यसो त मन्त्री र प्रधानमन्त्री मात्रै होइन, सांसदहरूले पनि विभिन्न शीर्षकमा सुविधा लिने गरेका छन्। तर जनताले तिरेको करबाट पारिश्रमिक खाने उनीहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप भने खेप्दै आएका छन्। एक रिपोर्ट।
संघीय संसदका सांसदहरूदेखि लिएर प्रतिनिधि सभा सभामुख र राष्ट्रिय सभाका अध्यक्षको सुविधाका लागि सरकारी ढुकुटीबाट मासिक करोडौं खर्च हुने गरेको छ। देश विदेशी ऋणको चपेटामा छ भन्दै संसदको टेबल ठोक्दै जङ्गिने सांसदहरू पनि आफै जनताले तिरेको करबाट भत्ता लिन चुक्दैनन्। संघीय संसदका सदस्यहरूका लागि सरकारी ढुकुटीबाट कति खर्च हुने गरेको छ त? यो आम नेपालीको चासोको विषय पनि हो। शीर्षकमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले सेवा सुविधाहरू लिँदै आएका छन्।
मर्यादा क्रमका आधारमा पाउने पारिश्रमिक र सेवा सुविधामा सभामुख र राष्ट्रिय सभाका अध्यक्ष अग्र स्थानमा छन्। उनीहरूले पारिश्रमिक मात्रै मासिक रूपमा 67,320 रुपैयाँ प्राप्त गर्ने गरेका छन्। त्यस्तै विशेष भत्ता, बैठक भत्ता, सञ्चार भत्ता, आवास, फर्निचर, निजी सचिवालय सुविधा, सवारी इन्धन, बिजुली तथा धारा, दैनिक भ्रमण भत्ता, यात्रा बीमा लगायतका विविध शीर्षकहरूमा उनीहरूले राज्यको सेवा उपभोग गर्दै आएका छन्। त्यस्तै उपसभामुख, उपाध्यक्ष, संसदीय दलका नेता, प्रमुख सचेतकहरू तथा अन्य सांसदहरूले पनि सो सरहका सेवा सुविधाहरू उपभोग गर्दै आइरहेका छन्। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका विपक्षी दलका नेता, उपसभामुख, उपाध्यक्ष तथा सत्तापक्षका नेता र मुख्य सचिवले पारिश्रमिक स्वरूप मासिक 60,970 रुपैयाँ प्राप्त गर्ने गरेका छन्। त्यस्तै सांसदहरूले मासिक 57,000 भन्दा बढी पारिश्रमिक पाउँछन्। यसका अतिरिक्त उनीहरूले विशेष भत्ता बापत 1,000, सञ्चार सुविधाको लागि 3,000, आवास सुविधा बापतको प्रति महिना 18,000, फर्निचरको एकमुष्ट रूपमा 15,000, निजी सचिवालयको लागि प्रति महिना 1,200, यातायातका लागि प्रतिदिन 1,000, भ्रमण भत्ता प्रतिदिन 2,500 रुपैयाँ पाउँछन्। यी सबैलाई एकमुष्ट हेर्ने हो भने ठूलो धनराशि हुन आउँछ। तर यो त केवल संघीय संसद अन्तर्गतका दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले पाउने सेवा सुविधाको सामान्य विवरण मात्र हो। संघीयता लागू भएपछि 7वटा प्रदेशको प्रशासनिक खर्च झन भयावह छ। कर्मचारीको पारिश्रमिक र सेवा सुविधामा मात्रै सरकारले चालु आर्थिक वर्षमा कुल 1 खर्ब 60 अर्ब भन्दा बढी खर्च गरेको थियो। यता कानुनविदहरू भने सरकारको ढुकुटी दोहन गर्ने नेताहरूबाट विकास र समृद्धिको आशा र अपेक्षा गर्नु नै बेकार रहेको बताउँछन्। देशमा बेरोजगारी र गरिबी व्यापक रहेको अवस्थामा सांसदहरूको भने राजा महाराजाको जस्तो जीवनशैली भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको तर्क छ।
अब चाहिँ मुलुक चाहिँ अत्यधिक निर्धनतम राष्ट्रको सूचीमा हामी पर्दछौँ। अत्यधिक गरिबी छ, अत्यधिक बेरोजगारी छ, ट्याक्स चाहिँ खासै उठ्दैन, खजाना खाली छ। 18 खरब रुपैयाँ चाहिँ को हामी चाहिँ आयात गर्छौँ, 1 खरबको मात्रै निर्यात गर्छौँ। भनेपछि यत्रो चाहिँ कहाली लाग्दो स्थिति छ। अब त्यसमा के हो भने हाम्रा सांसदहरूलाई अत्यधिक सुविधा दिएको छ। उनीहरूलाई चाहिँ के हो भने अब हाउसमा उनीहरूले के कन्ट्रिब्युसन गर्छन्, तर हरेक उनीहरूलाई तलब दिएको छ, तर उनीहरूलाई चाहिँ के छ भने हामीले एकदम पोस्ने काम गरिरहेको छौँ। उनीहरूको चाहिँ राजा महाराजाको जस्तो उनीहरूको जीवनशैली छ।
कहिलेकाहीँ नेताहरूप्रति वितृष्णा पोख्दै आम सर्वसाधारणहरूले गरिब जनताका धनी नेता भन्दै व्यङ्ग्य गरेको सुन्ने गरिन्छ। सुखी नेपाली र समृद्ध नेपालको नारा बोकेको सरकारले जनतालाई त्यसको अनुभूति त दिलाउन सकेको छैन, तर तिनै जनताहरूबाट चुनिएर आएका जनप्रतिनिधिहरूले भने त्यसको भरपूर मजा लिँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। संघीय निजामती विधेयकमा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको चलखेलमा खतिवड़ालाई नैतिक जिम्मेवार ठहर भएका खतिवड़ाले मंगलबार संसद बैठकलाई सम्बोधन गर्दै राजीनामा दिएका हुन्। उनको राजीनामालाई लिएर सत्ता साझेदार दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दलले नैतिक दायित्वको रूपमा लिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट राजीनामा दिएका छन्। संघीय निजामती सेवा विधेयकमा गरिएको कुलिङ अफ पिरियड व्यवस्थामा चलखेल गरेको भन्दै खतिवड़ामाथि नैतिक प्रश्न उठेको थियो। त्यही कारण उनलाई नेपाली कांग्रेसभित्रैबाट दबाव बढेपछि मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले राजीनामा दिएका हुन्। कांग्रेसले खतिवड़ालाई यसअघि नै राजीनामा दिन निर्देशन दिएको थियो। राजीनामा दिनुअघि सभामा बोल्दै खतिवड़ाले आफू सुरुदेखि नै सरकारी कर्मचारीका लागि कुलिङ पिरियड लागू हुनुपर्छ भनेर अडिग रहेको र भविष्यमा समेत रहिरहने बताएका थिए। सरकारी कर्मचारीलाई अवकाश लगत्तै संवैधानिक र कूटनीतिक नियुक्ति दिन नहुने र यसो गर्दा सरकारको काम कारबाही प्रभावित हुने र भविष्यमा पाउने पदका लागि कर्मचारी रहँदै गलत कार्य हुन सक्ने समेत उनको भनाइ थियो। यद्यपि उनले निजामती विधेयकमा भएको त्रुटि आफू र राज्य व्यवस्था समितिका सदस्यबाट नभएको दलिल गर्दै गहिरिएर नहेर्नु कमजोरी रहेको स्वीकार गरेका छन्। राजीनामा दिँदै गर्दा उनले आफू कुटिल राजनीतिको शिकार हुन पुगेको समेत बताएका छन्। राजनीतिमा कतिपय बेला नगरेको गल्ती समेत बेहोर्नु परेको अवस्थामा पुग्न सक्ने र आफूमाथि त्यस्तै भएको भन्दै समितिको सभापतिबाट हाँसी हाँसी राजीनामा दिएको घोषणा गरे।
त्यो सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौं, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। समितिको सभापति हुँदा मलाई जसले सहयोग गर्नुभयो सम्पूर्णलाई हार्दिक बधाई र धन्यवाद।
साथै उनले राजीनामा दिँदै गर्दा सन्त नेता कृष्णप्रसाद भट्टराई किसुनजीको अभिव्यक्ति स्मरण गरेका छन्। साथै उनले राजीनामाका लागि आफूलाई पार्टीले दबाब नदिएको समेत दावी गरेका छन्। उनको राजीनामालाई लिएर सत्ताको नेतृत्व गरेको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले यो संसदको मामिला भएको बताएका छन्। प्रतिवेदनलाई निष्कर्षमा पुर्याउन नसक्नुबाट यो परिणाम आएको उनको भनाइ थियो। रामहरिले राजीनामा दिएको कुरालाई सकारात्मक रूपमा लिनुपर्ने उनको बुझाइ छ।
यो विशेष गरी संसदको विशुद्ध मामिला हो। यो विधायकी काममा ठिक ढङ्गबाट प्रतिवेदन लेखनलाई निष्कर्ष पुर्याउन नसक्दाको परिणाम आज हामीले यो जे राजीनामाको तहमा मान्य सभापतिजी पुग्नुभयो यो अवस्था हो। त्यसकारणले हामीले यसबाट धेरै पाठहरू पनि सिकेका छौँ। स्वाभाविक रूपमा हामीले बनाएको समितिले समितिका सभापतिलाई राजनीतिक र नैतिक जवाफदेहितामा उभ्याउनुपर्छ, जिम्मेवारी लिनुपर्छ भनिसकेपछि मान्य सभापतिको तहबाट सम्बन्धित दलको तर्फबाट उहाँहरूले राजीनामा दिने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले रामहरिको राजीनामा आउनु सकारात्मक भएको बताएको छ। छानबिन समितिले नाम किटा नगरे पनि सभापति पनि दोषी देखिएको प्रश्न पारेको भन्दै यो नैतिक दायित्व भएको समेत बताएको छ। यद्यपि समग्र प्रतिवेदनको कार्यान्वयनमा आफूहरूको जोड रहने माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेत बताउँछन्।
सभापतिजीले अब नैतिक जिम्मेवारीलाई आफ्नो नैतिक दायित्वको विषय बनाएर यो निर्णयमा पुग्नुभयो। जे उहाँको अन्तर्मनले यो कुरालाई चाहिँ अब त्यो निष्कर्षमा पुग्नुभयो। अन्य विषयहरू पनि अब यसप्रति हामीले सरकारको स्पष्ट धारणा मागेका छौँ र यो समग्र प्रतिवेदनको कार्यान्वयन हुनुपर्दछ। सभापतिजीले त्यसको चाहिँ एउटा बाटो चाहिँ खुला गरिदिनु।
खतिवडा अध्यक्ष रहेको संसदीय समितिबाट पारित विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी संवैधानिक व्यवस्था निष्क्रिय हुने गरी संशोधन पारित गरिएको थियो। त्यसपछि विधेयक संसदमा पुग्दै गर्दा विवादले उग्र रूप लियो। सुशासनका नाममा बनाइएका नियमहरू उल्टाउने काममा खतिवडा नैतिक जिम्मेवार रहेको प्रतिवेदन पनि संसदीय समितिले दिएको थियो। जीवन परियार नेतृत्वको छानबिन समितिले खतिवडाको भूमिकामा नैतिक जिम्मेवार रहेको प्रतिवेदन पेश गरेपछि उनीमाथि राजीनामाको दबाव बढेको थियो। खतिवडा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा 2080 भदौ 11 गते निर्विरोध निर्वाचित भएका थिए। त्यसबेला समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले उनी सभापति भएको घोषणा गरेका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत प्राप्त गरेका छन्।
पनि सभाकक्ष
भर्खरै सम्पन्न प्रदेश सभाको बैठकमा उनले विश्वासको मत प्राप्त गरेका हुन्। प्रदेश सभामा सभामुख भुवन पाठकले विश्वासको पक्षमा 63, विपक्षमा 22 र 7 सांसद तटस्थ बसेको जानकारी गराएका छन्।
को प्रयोजनको लागि बन्द गरेका ढोकाहरू खोल्न अनुमति दिनुहोस्। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, बागमती प्रदेश सभामा 110 जना मान्य सदस्यहरू रहेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 92 रहेको छ। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 63 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 22 मत र प्रस्तावको तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 7 मत परेको छ। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 63 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री इन्द्रबहादुर बानियाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र कार्यकालको सफलताको शुभकामना पनि व्यक्त गर्दछु।
विश्वासको मत यो राजनीति।
मुख्यमन्त्री इन्द्रबहादुर बानियाले केही दिन अघि मात्रै नेपाली काङ्ग्रेसकै पूर्व मुख्यमन्त्री बहादुर सिंह लामालाई नेपाली काङ्ग्रेसको संसदीय दलमा पराजित गर्दै मुख्यमन्त्रीको बाटो तय गरेका थिए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
अगस्त 12 अर्थात् अन्तर्राष्ट्रिय युवा दिवस दिगो विकास र सुनौलो भविष्यको सार स्थानीय युवाको सहभागिता समृद्धको आधार भन्ने नारासहित नेपालमा पनि अन्तर्राष्ट्रिय युवा दिवस मनाइएको छ। सन् 1999मा संयुक्त राष्ट्रसङ्घको महासभाले अन्तर्राष्ट्रिय युवा दिवसको निर्णय गरेको थियो। नेपालमा युवा दिवस मनाइरहँदा कामको खोजीमा भने मंगलबार मात्रै पनि 1800 युवा विदेशिएका छन्। एक रिपोर्ट।
नेपालमा अगस्त 12 अर्थात् अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवस कार्यक्रम मनाइएको छ। संयुक्त राष्ट्र सङ्घको सन् 1999को महासभाको निर्णयले अन्तर्राष्ट्रिय युवा दिवस मनाउन थालिएको हो। नेपालको राष्ट्रिय युवा नीति राष्ट्रिय युवा परिषद ऐन 2072 को परिभाषामा 16 देखि 40 वर्षको वर्ग मानिन्छ। शिक्षा मन्त्रालयको खेलकुद तथा युवा शाखामा सीमित रहेको नेपाल भने सन् 2004 देखि युवा दिवस मनाउन थालेको हो। मंगलबार भएको अन्तर्राष्ट्रिय युवा दिवसको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले हरेक देशको भविष्य निर्माणको मेरुदण्ड युवाहरू भएको बताएका छन्। युवाको एकबद्धताले नै दिगो विकासको सम्भावना हुने राष्ट्रपति पौडेलको भनाइरहेको छ।
अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा मैले यहाँ उपस्थित तपाई युवाहरूको काँधमा रहेको देखेको छु र त्यो युगीन जिम्मेवारी पूरा गर्न तपाईहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दछ।
युवाहरूका समस्या र अवसरमा ध्यान आकर्षण गराउन र नीति निर्माणमा युवाको सहभागिता लगायतको उद्देश्यले अन्तर्राष्ट्रिय युवा दिवस मनाइने गरिन्छ। तर पछिल्लो समयमा भने युवाहरूको वैदेशिक रोजगारका लागि जाने क्रम बढ्दो देखिएको छ। गत वर्ष रोजगारको सिलसिलामा 8,50,000को हाराहारीमा युवाहरू विदेश पलायन भएका छन्। अध्यागमन विभागका निर्देशक टीकाराम ढकालले आर्थिक वर्ष 2082-83 को साउन महिनासम्म करिब 5 लाख युवाहरू वैदेशिक रोजगारका लागि गएको जानकारी दिएका छन्।
र सरस्वती हेर्दाखेरिमा वैदेशिक रोजगारीमा विदेशिनेको सङ्ख्या बढी नै छ। सङ्ख्या हेर्दाखेरिमा उल्लेख घटेको चाहिँ देखिँदैन र यो पछिल्लो 2025 को यो 7-8 महिनालाई हेऱ्यौँ भनेदेखि अहिलेसम्म 1,36,000 भन्दा बढी नेपाली नागरिकहरू भिजिट भिसामा विभिन्न मुलुकहरू प्रस्थान गर्नुभएको छ।
हरेक वर्ष वैदेशिक रोजगारका लागि विदेश पलायन हुने युवाहरूको संख्या बढिरहेको र देशमा युवाहरू रित्तिँदै गएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले भने युवाहरूलाई 30 वर्षमा 3वटा सन्तान जन्माउन सुझाव दिएका थिए। यता अन्तर्राष्ट्रिय युवा दिवसकै दिन करिब 1800 युवाहरू वैदेशिक रोजगारका लागि विदेशिएका छन्।
अब ग्लोबल भोइस। देशमा बेरोजगारीको समस्या विकराल बन्दै गएको अवस्थामा त्यसको उचित व्यवस्थापन गर्न सरकार चुकिरहेको छ। दैनिक हजारौंको संख्यामा युवाहरू रोजगारीका सिलसिलामा विदेश पलायन भइरहेका छन्। युवाहरूलाई स्वदेशमै रोजगारी बनाउन सरकार असफल भइरहेका बेला देश युवाविहीन हुने खतरा समेत बढ्दै गएको छ। सरकारसँग उचित योजना नहुँदा युवासँग विदेशिने बाहेक अन्य विकल्प पनि छैन। यस्तो अवस्थामा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, युवाहरूलाई स्वदेशमा राख्न कसले कस्तो भूमिका निर्वाह गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
जुन युवालाई रोजगार दिनका निमित्त के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम यसमा नेपाल सरकारले एउटा गहिरो अध्ययन गरेर जुन किसिमको अहिले युवाहरू देश पलायन भइरहेका छन् त्यो विषयमा पनि अध्ययन गरेर नेपालमै रोजगार सिर्जना गरेर विदेशिने त्यो प्रवृत्ति छ त्यसलाई रोक्न जरुरी छ।
मलाई चाहिँ जहाँसम्म लाग्छ सबै कुराहरू भनेको युवालाई नेपालमै राख्नु पऱ्यो कसरी भन्ने कुरा होइन। अब त्यसको लागि चाहिँ अब यहाँ वैदेशिक रोजगारभन्दा पनि नेपालमै अब राम्रोसँग कृषि यताउता भनेर हुन्छ। अब त्योभन्दा पनि सबैभन्दा ठुलो कुराहरू भनेको चाहिँ मान्छेहरूले सोचेको कुराहरू पुरा गर्नु पऱ्यो। अब जस्तै कुराहरू चाहिँ करप्सनहरूबाट चाहिँ राख्नु भएन त्यस्तो कुराहरू। अब सोच्न त धेरै प्रकारको कुराहरू सोचिन्छ, अब त्यही कुरालाई चाहिँ कसरी इम्प्लिमेन्ट कसरी प्लान वाइज लाने कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। अनि जसबाट चाहिँ एकदमै ट्रान्सप्यारेन्ट हुनुपर्छ सबै कुराहरू। अब कस्तो कुराहरू भन्दाखेरि चाहिँ अब विभिन्न कुराहरू भ्रष्टाचारका कुराहरू होस् अरू धेरै प्रकारको त्यो प्लानहरू एक्जिक्युट गर्दाखेरि पनि होस्, त्यो सबै कुराहरू ट्रान्सप्यारेन्ट भयो भने चाहिँ सजिलो हुनेछ। किनकि अब सोच्नको लागि त सबैजनाले सोच्ने हो, अब त्यही कुराहरू व्यवहारमा पनि उतार्न सक्नु पर्यो।
मेन कुरा भनेको यति युवा दिवसमा यति जोड दिन चाहन्छु, उद्योग र कृषि कुरामा निजीकरण भन्दा पनि होइन औद्योगिकरण गरौँ, निजीकरणलाई भन्दा अब सरकारीकरण हुन्छ नि, उद्योगहरू बनाऊँ। अब के छ सबै कसैको खुट्टा ढोक्नुपर्ने छ क्या होइन। अब उद्योगहरू त छैन नि त देशमा, अब हामीले निजीकरण भएर त हामीले समस्या नै हुन्छ, पेल्नुपर्छ हरेक कुराहरू। त्यही हिसाबले के भन्न चाहन्छु भन्दाखेरि कृषिलाई जोड दिउँ र उद्योगलाई जोड दिउँ र त्यसमा सरकारीकरण होस्, निजीकरण नहोस्।
सबैभन्दा पहिला त सरकारले युवाहरूलाई विदेश पलायनबाट रोक्नलाई वा देशमै स्वरोजगार उत्पादन गरेर देशमै युवालाई रोक्नलाई सबैभन्दा पहिलो कुरा के गर्नुपर्छ भन्दाखेरि देशमा एउटा एनओसी सिस्टम छ, नो अब्जेक्सन सर्टिफिकेट दिन्छ देशले, राष्ट्रले, जसले +2 सकिने बित्तिकै विद्यार्थीहरूले बाहिर जानलाई एउटा अब्जेक्सन सर्टिफिकेट हुन्छ, जो कि कुनै पनि प्रकारको आर्थिक रूपले कुनै पनि समस्या नहोस्, अकोमोडेसनको रूपमा भोलिको दिनमा विदेश जाँदाखेरि कुनै पनि खालको त्यस्ता खालको समस्या नहोस् भनेर एउटा सरकारले नो अब्जेक्सन सर्टिफिकेट दिन्छ। त्यो नो अब्जेक्सन सर्टिफिकेटलाई हामीले तत्काल रोक्न सक्यो भने पनि एउटा समस्या समाधान हामी तत्कालै गर्न सक्छौँ जस्तो पनि लाग्छ। तर केही समय अगाडि पहिला नेपाल सरकारले त्यो गरेको पनि थियो, एनओसी नो अब्जेक्सन सर्टिफिकेट रोकेको पनि थियो। अहिले पछिल्लो समय फेरि धेरै आन्दोलन भएपछि विद्रोह भइसक्यो देशमा, अलिकति आन्दोलन विद्यार्थीहरूले आन्दोलन गर्न थालिसकेपछि त्यो कुरा फेरि खोलेर फेरि सरकारले नो अब्जेक्सन सर्टिफिकेट एनओसी दिइरहेछ। त्यो एनओसीलाई चाहिँ सरकारले फेरि एकचोटि पहल गरेर राम्रो तरिकाले देशमा नै युवालाई स्वरोजगार उत्पादन गर्नुपर्छ भन्ने तरिकाले देशमा नै एनओसीलाई सबैभन्दा देशमै केही खालको गतिविधि गरेर जस्तै देशमा कृषि युवालाई कृषिमा जोड्ने, रोजगारमा जोड्ने।
मेरो विचारमा चाहिँ अब आज सर्वप्रथम त युवाहरूलाई शुभकामना छ, तपाईँहरूको अब आगामी दिनहरू शुभ रहून् र मुख्य भूमिका चाहिँ मेरो विचारमा सरकारले नै खेल्नुपर्छ। यहाँनिर तपाईँको उद्योग धन्दा कल कारखाना खानीदेखि लिएर जति पनि 132वटा खानीहरू छन् ती सबै खोल्नुपर्छ र युवाहरूलाई तपाईँको उहाँलाई घाँस बाँस कबासको राम्रो व्यवस्था हुने गरेर यहीँ रोजगार दिनुपर्छ जस्तो मलाई लाग्छ।
युवा पिँढीलाई देशको विकास निर्माणका निम्ति सृजनात्मक सिप सहितको एउटा राष्ट्रिय परिस्थिति र वातावरणको सिर्जना राज्यले गरिदिनुपर्छ। र युवाहरू विदेश पलायन हुने जुन मानसिकता छ नि, त्यो मानसिकता टोटल्ली रूपमा हटाउनुपर्छ। र यहीँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने उक्तिबाट अहिलेको युवा युवतीहरू ओतप्रोत हुनुपर्ने हुन्छ।
पहिलो कुरो यो कर्मचारीमा भ्रष्टाचारी चाहिँ अन्त गर्नु पर्यो। त्यसपछि यो सांसदहरू एकदम धेरै भएछ, 77 जिल्लामा एक एकजना मात्रै हुनु पर्यो मेरो विचारमा चाहिँ।
अब युवाहरूलाई त धेरै गाह्रो छ, भाउ बेसा सबै महँगो छ। अब पीडित हामी पीडितै भइरहन्छ, के गर्ने?
मुद्दाको लागि अब 10 वर्ष बितिसक्यो, अझ झेलै झेलै छ। सकेसम्म अब जनताहरूलाई राम्रो गर्नु पर्यो।
राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान राजनैतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्न युवाहरूलाई सुझाव दिएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले वर्तमान राजनैतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा युवाहरूको काँधमा रहेको बताएका हुन्। युगीन जिम्मेवारी पूरा गर्न युवाहरू सक्षम रहेको उल्लेख गर्दै उनले उद्यमशीलता र स्वरोजगारका क्षेत्रमा काम गर्नुपर्ने वर्तमान समयको माग भएको बताएका छन्। विश्वव्यापीकरण र सूचना तथा प्रविधिको तीव्र विस्तारको आधुनिक युगमा युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपना पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको उनको भनाइ छ। युवाको विदेश पलायन रोकेर उनीहरूलाई स्वदेशमै रोजगारीतर्फ आकर्षण गर्ने उद्यमशीलता विस्तार एवं प्रवर्धन गर्ने नीति र कार्यक्रमलाई प्राथमिकता दिन राष्ट्रपति पौडेलले आग्रह समेत गरेका छन्।
विशेष बोध गराएको छ।
त्यसैगरी उनले प्रविधिबाट अभ्यस्त युवालाई स्वदेशमै अवसर दिन सरकारले सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानीका लागि वातावरण निर्माण, नवप्रवर्तन र उद्यमशीलता विस्तारलाई प्राथमिकता दिएको बताएका छन्।
आजको दिन युवा सहभागिता र सशक्तिकरणका लागि साझा उत्सवको महसुस हुन्छ। युवाहरूको महत्त्व र आवश्यकता विशेष बोध गराएको।
राजनैतिक दलहरूको स्वमूल्याङ्कनका लागि भन्दै निर्वाचन आयोगले प्रस्ताव गरेको राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 माथि सत्ता पक्ष र प्रतिपक्षका सबै दलहरूले विमति जनाएका छन्। गत बिहिबारसम्म आवश्यक सुझाव पठाउन आयोगले पठाएको उक्त कार्यविधि संविधान र मौजुदा कानून विपरीत रहेको भन्दै संसदमा रहेका साना ठूला सबै राजनैतिक दलहरूले आपत्ति जनाएका हुन्। एक रिपोर्ट।
निर्वाचन आयोगले तयार गरेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 ले राजनीतिक दलहरूलाई नियन्त्रण गर्न खोजेको भन्दै त्यसप्रति विभिन्न राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। राजनीतिक दलहरूको स्वमूल्याङ्कन गर्न आयोगले तयार पारेको स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा उप राजनीतिक दलहरूले विरोध गरेका हुन्। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आफ्नै काम तथा गतिविधिको मूल्याङ्कन गर्न लगाउने उद्देश्यले सार्वजनिक गरेको उक्त कार्यविधिको मस्यौदामा प्रस्ताव गरेका विषयलाई राजनीतिक दलहरूले अस्वीकार गरेका छन्। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानून विपरीत रहेको भन्दै प्रमुख दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेकका दलहरूले औपचारिक रूपमा अस्वीकार गर्ने निर्णय गरेर आयोगलाई पत्र समेत पठाइसकेका छन्। सत्तारूढ प्रमुख दल काङ्ग्रेस र एमाले औपचारिक निर्णय नगरे पनि दलका जिम्मेवार नेताहरूले उक्त कार्यविधिको तीव्र आलोचना गर्दै अस्वीकार गरेका छन्। आयोगले आफ्नो अधिकार क्षेत्र नाघेर दलहरूको आन्तरिक संरचना, नीति र दृष्टिकोणमाथि नै हस्तक्षेप गर्न खोजेको सबै दलहरूको समान मत छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले देशलाई दुई दलीय व्यवस्थामा लैजाने गरी राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिको मस्यौदा तयार पारेको आरोप लगाउँदै आपत्ति जनाएका छन्। आयोगले राजनीतिक दलहरूलाई पठाएको कार्यविधिको मस्यौदा प्रस्तावमा देशलाई दुई दलीय व्यवस्थातर्फ लैजाने प्रयास गरेको उनको टिप्पणी छ।
त्यहाँ चाहिँ त्यो कार्यविधिको जुन मस्यौदा प्रस्ताव गरेर दलहरूलाई पठाइएको छ, त्यसले चाहिँ देशलाई चाहिँ दुई दलीय व्यवस्थातर्फ लैजान प्रयास गरेको हो कि भन्ने कुरा देखिन्छ।
खोजेको हो कि भन्ने
र फेरि ठुला राजनैतिक दलहरूले त सार्वजनिक रूपमा बोली पनि राखेका छन् र खास गरी नेकपा एमालेको चाहिँ महासचिवले त बारम्बार भनिराख्नु भएको छ, देश चाहिँ दुई दलीय व्यवस्थामा जाने भनेको उहाँहरू बहुदलीय व्यवस्थालाई समाप्त गर्ने र दुई दलीय व्यवस्था कायम गर्ने बाटोतर्फ प्रयत्नशील हुनुहुन्छ।
दुई दलीय व्यवस्थामा जानुपर्छ।
यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक दलको समग्र मूल्याङ्कन प्रक्रिया निर्वाचन आयोगले आफ्नो एकल नियन्त्रणमा ल्याउने प्रयास गरेको भन्दै स्वीकार गर्न नसकिने बताएका छन्। संसदीय लोकतान्त्रिक प्रणालीमा राजनीतिक दलहरूको अध्यावधिक परिमार्जन, व्यवस्थापन र पारदर्शिता सुनिश्चित गर्ने अभ्यास स्वाभाविक भए पनि दलहरूको समग्र मूल्याङ्कन नागरिक समाज र मिडियाले गर्ने उनको भनाइ छ। साथै महामन्त्री शर्माले निर्वाचन आयोगको नियतमा शङ्का नरहे पनि हाल प्रस्तावित कार्यविधि उपयुक्त नभएको दावी गर्दै उक्त कार्यविधि फिर्ता लिएर नयाँ सिराबाट छलफल गर्न आग्रह गरेका छन्।
पारदर्शी ढङ्गले सञ्चालन हुने कुरामा प्रेरित गर्ने कुरा बिल्कुल स्वाभाविक हुन्छ। तर मूलत राजनीतिक दलहरूको सञ्चालन र राजनीतिक दलहरूको सञ्चालन गर्ने क्रमबाट आफैले चाहिँ व्यवस्थापन गर्दै गर्दा भएको कमजोरीहरूको सन्दर्भमा भनेको समग्र मूल्याङ्कन भनेको नागरिक पङ्क्तिबाट हो, नागरिक पङ्क्तिबाट हुने हो। राजनीतिक दल परीक्षामा बस्ने हो, तर परीक्षामा बस्दै गर्दाखेरि राजनीतिक दलले त्यो परीक्षा निर्वाचन आयोगले उत्तर पुस्तिका काटे जस्तो गर्दै गर्दा के केमा गर्ने हो त भन्दा दलहरूले संविधानले प्रस्तावित गरे बमोजिम अधिवेशन समयमा गरेका छन् कि छैनन्, दलहरूले संविधानले निर्देशित गरे बमोजिम क्लस्टरहरूको व्यवस्थापन आफ्ना सबै तहहरूमा त्यही रूपमा गरेका छन् कि।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन आयोगलाई राजनीतिक दलका गतिविधि नियन्त्रण गर्ने अधिकार नभएको भन्दै सो मूल्याङ्कन सम्बन्धी प्रस्तावित कार्यविधिप्रति आपत्ति जनाएका छन्। नेपाल ऐतिहासिक विकासका चरणहरू पार गर्दै पुँजीवादी जनवादको युगमा पुगेको उल्लेख गर्दै अनेक दल जन्मने, फुट्ने, पुनर्गठित हुने वा विलय हुने प्रक्रिया स्वाभाविक भएको उनको तर्क छ। साथै उनले सो मूल्याङ्कन कार्यविधिमा समेटिएका धेरै बुँदाप्रति असन्तोष जनाउँदै हालसम्म असहमति जनाएका सबै राजनीतिक दलहरूसँग आफू ऐक्यबद्ध रहेको प्रश्न पारेका छन्।
निर्वाचन आयोग भनेको चाहिँ निर्वाचन गराउने आयोग मात्रै हो। त्यो पार्टीहरूलाई बढी मात्रामा चाहिँ निर्देशित गर्ने, पार्टीहरूलाई नियन्त्रित गर्ने, पार्टीका क्रियाकलापहरूलाई नियन्त्रित गर्ने यो कामको जिम्मा निर्वाचन आयोगमा कहीँ र कतै पनि हुँदैन। अहिले जुन प्रकारको यो स्व मूल्याङ्कन गर्ने खालको चाहिँ कुराहरू आएको छ, ती कुराहरू मैले सरसर्ती पढेँ, मलाई पनि कैयौँ कुराहरू चित्त बुझेन।
एमालेका कतिपय जिम्मेवार नेताहरूले समेत निर्वाचन आयोगको प्रस्तावित कार्यविधिले राजनीतिक दलहरूको स्वतन्त्रतामाथि अंकुश लगाउने प्रयास गरेको भन्दै आपत्ति जनाएका छन्। यद्यपि सत्तारूढ दल काङ्ग्रेस र एमाले उक्त कार्यविधिबारे औपचारिक धारणा सार्वजनिक भने गरिसकेको छैन। आलोचनाको केन्द्रमा रहेको यस कार्यविधिमा दलहरूको स्वमूल्याङ्कनका लागि विस्तृत सूचकहरू निर्धारण गरिएका छन्। आयोगले सार्वजनिक गरेको मस्यौदामा 100 पूर्णाङ्कका 75वटा सूचकसहित 7 प्रमुख आधारमा दलहरूले स्वमूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ। यस अन्तर्गत आन्तरिक व्यवस्थापनका लागि 22, कोष व्यवस्थापन र लेखा परीक्षणका लागि 20, दलको जिम्मेवारीका लागि 15, निर्वाचन सहभागिता र प्रतिनिधित्वका लागि 15, लैङ्गिक तथा समावेशी व्यवस्थापनका लागि 10, अन्य राजनीतिक व्यवस्थापनका लागि 10 तथा सङ्गठनात्मक संरचनाका लागि 8 अङ्कभार तोकिएको छ। कार्यविधिले केन्द्रीय समितिमा कम्तीमा 1/3 महिला सदस्य, प्रदेश र स्थानीय तहमा समानुपातिक समावेशी प्रतिनिधित्व, वित्तीय पारदर्शिताका लागि ब्याङ्किङ प्रणालीको प्रयोग र वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जस्ता सकारात्मक देखिने प्रावधानहरू पनि समेटेको छ। तर यिनै प्रावधानको कार्यान्वयन र मूल्याङ्कन प्रक्रियाको समग्र रेखदेख, निर्देशन तथा छानबिन गर्न आयोगका सचिवकै संयोजकत्वमा मूल्याङ्कन समिति गठन गर्ने प्रस्तावले कार्यविधिको नियन्त्रणमुखी चरित्रलाई उजागर गरेको र यसले आयोगको हस्तक्षेपलाई संस्थागत गर्ने आलोचकहरूको तर्क रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला भएको उल्लेख गरेका छन्। कानुन व्यवसायी परिषदको 32औं परिषद स्थापना तथा आत्ममूल्याङ्कन दिवसका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले कानुन व्यवसायीहरू विधिको शासन र लोकतन्त्रका रक्षक भएको बताएका हुन्। उनले नेपालमा लोकतन्त्रको स्थापना र पुनर्स्थापना कानुन व्यवसायीले पुर्याएको योगदानको सराहना गर्दै लोकतान्त्रिक शासन प्रणाली सबै किसिमका व्यतिथि र अन्याय निरूपण हुने उपाय भनेकै विधिको सही कार्यान्वयन भएको जिकिर समेत गरेका छन्। कार्यक्रममा राष्ट्रपति पौडेलले विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चैन कायम हुने बताउँदै विधिको पूर्ण पालना गरी न्यायपूर्ण स्थिति बसाल्न कानुन व्यवसायबाट मुलुकले सदैव सकारात्मक योगदानको अपेक्षा गरेको बताएका छन्। नागरिकको छिटो र सहज तरिकाले न्याय पाउने हकलाई आकार दिन क्रियाशील हुने कानुन व्यवसायीहरूको संवेदनशील भूमिकालाई अझै प्रभावकारी, मर्यादित र उच्च व्यावसायिक तवरले निर्वाह गर्न सक्षम कानुनी जनशक्ति आजको आवश्यकता रहेको राष्ट्रपति पौडेलको भनाइ छ।
सराहना गर्दै यसको सुदृढीकरणमा तपाईहरूको अझै प्रभावकारी भूमिका रहने मैले विश्वास लिएको छु। विधिसम्मत न्यायिक प्रणालीबाट मात्रै देशमा सुशासन र अमन चयन कायम हुन्छ भन्ने हामीले बिर्सनु हुन्न।
साथै राष्ट्रपति पौडेलले परिषदले कानुन व्यवसायको इजाजत प्राप्तिका लागि लिने परीक्षाको पाठ्यक्रम र गुणस्तरीयताले पनि कानुन व्यवसायीको क्षमतालाई प्रतिबिम्बित गर्ने उल्लेख गरेका छन्। उपसभामुख इन्दिरा राणाले रूपान्तरण भाषण गरेर मात्रै नआउने बताएकी छन्। ललितपुरमा मंगलबार आयोजित कार्यक्रममा उपसभामुख राणाले युवाहरूलाई अब हरेक नीति निर्माणको तहमा ल्याउन जरुरी रहेको बताएकी हुन्। उनले अहिले अंग्रेजी युकेजीमा पढ्ने बालकले समेत राम्रोसँग बोल्ने भएकाले आफूहरूलाई जानकारीमा नभएको शब्द समेत अहिलेका बालबालिकासँग हुने भन्दै अंग्रेजी भाषाबाट धेरै कुराको ज्ञान लिन सकिने बताएकी हुन्। प्रविधिको विकास र विस्तारसँगै हुने नकारात्मक सूचनामा भने अभिभावकले ध्यान दिनुपर्ने उनको भनाइ थियो।
They have a physical power, they have a mentally power, they have enough time. अनि उनीहरूले just we need to create the platform like what Green Tech is creating the platform them. त युवाहरू पनि एकदमै हेर्नु न, अब यहाँ अस्ति एउटा त्यो बिर्तामोडको एउटा बच्चाले भाषण गरिरहेको थियो कि अब इङ्ग्लिस सिक्नलाई पनि हाम्रो त्यो टिचरै चाहिँदैन कि, धेरै इन्फर्मेसनहरू बच्चाले पाइरहेछ। यसलाई चाहिँ कसरी हामीले चाहिँ राम्रोसँग म्यानेज गर्ने, रेगुलेट गर्ने भन्ने कुरामा चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
उपसभामुख राणाले देशको शैक्षिक स्थितिको अवस्था दयनीय रहेको बताउँदै हरेक क्षेत्रमा युवालाई समावेश गरेर अघि बढ्न जरुरी रहेको समेत उल्लेख गरेकी छन्।
कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले पारिवारिक खेतीलाई जीवनयापनको साधन मात्र नभई सम्मानजनक, नाफामूलक र दिगो पेसा बनाउन ठोस कदम चाल्नुपर्ने बताएका छन्। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री अधिकारीले नेपालको पहाडी र पर्वतीय कृषि अनुभवले जलवायु अनुकूलन, अधिकतम उपयोग र समुदायमा आधारित दृष्टिकोणका क्षेत्रमा विश्व समुदायलाई महत्त्वपूर्ण सूचना उपलब्ध गराउन सक्ने जिकिर गरेका हुन्। अन्तर्राष्ट्रिय बजारमा समान पहुँच र लाभ पाउन सकुन् भन्ने उद्देश्यका लागि कृषि उपजका करमा विश्लेषण गरी लचकता अपनाउने र न्यायसंगत व्यापार अवसरको प्रवर्धन गर्ने पक्षमा सामूहिक वकालत गर्नुपर्ने उनको भनाइ छ। नेपालमा साना तथा पारिवारिक किसानको आवश्यकतालाई प्राथमिकता दिने नीतिहरू निर्माण र सर्वोत्तम अभ्यासहरू आदान प्रदानमा सक्रिय रहन क्षेत्रीय साझेदारी गर्नुपर्ने आवश्यकता रहेको मन्त्री अधिकारीको भनाइ छ।
हामीसँग नमुना कृषि सहकारीहरू, एकीकृत कृषि प्रणालीहरू र किसान प्रेरित नवप्रवर्तनकारी कार्यहरू जसले ग्रामीण कृषि उत्पादन र कृषकको आम्दानी दुवैमा सुधार गरेका प्रशस्त प्रेरणादायी सफलताका कथा तथा उदाहरणहरू रहेका छन्। हामीले सिँचाइमा विस्तार, कोल्ड स्टोरेज पूर्वाधारको सुविधा।
मन्त्री अधिकारीले पारिवारिक खेती प्रणालीलाई समावेशी ग्रामीण रूपान्तरणको प्रमुख घटक र जलवायु परिवर्तनको चुनौतीबीच दिगो विकासको आधार स्तम्भको रूपमा विकास गर्नुपर्ने बताएका छन्। अब इकोनोमिक न्युज। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुमदेवी थापाले नेपालको कृषि क्षेत्रलाई दिगो, न्यायसंगत र जलवायु सहनशील बनाउन आवश्यक रहेको बताएकी छन्। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा सभापति थापाले कृषि क्षेत्रलाई दिगो बनाउन राजनीतिक इच्छा शक्ति, प्राविधिक दक्षता, सामूहिक स्वामित्व हुन आवश्यक रहेको बताएकी हुन्। नवप्रवर्तन र शिक्षाको उपयोग गरी कृषि क्षेत्रमा दीर्घकालीन सुदृढ कायम राख्न नवप्रवर्धन र शिक्षा अनिवार्य रहेको उल्लेख गर्दै उनले व्यावसायिकता तथा कृषि शिक्षा अवसरमा विस्तार गर्न जरुरी रहेको बताइन्।
को कृषि उत्पादन राष्ट्रिय औसतभन्दा कम छ। उनीहरूलाई लक्षित गर्ने कार्यक्रम विस्तार गर्नुपर्नेछ। निर्णय प्रक्रियामा किसानको आवाज सुदृढीकरण गर्नको लागि नीति निर्माण किसानको लागि मात्र होइन, किसानसँगै गर्नुपर्दछ र यो स्थानीय, प्रदेश र सङ्घीय सबै सरकारहरूमा गर्नुपर्दछ। यसका लागि म प्रत्येक प्रदेशमा किसान सल्लाहकार परिषदलाई संस्थागत र गर्न सिफारिस गर्दछु।
सभापति थापाले नेपालको संसदले समावेशी र किसान मैत्री कानून निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्दै कृषिलाई पोषण र सार्वजनिक स्वास्थ्यसँग जोड्न आवश्यक रहेको बताएकी छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धरत दुई देश रुस युक्रेनका राष्ट्रपतिसँग भेटवार्ता गर्ने भएका छन्। अगस्त 15मा अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अलास्कामा भेटवार्ता हुने भएको हो। भेटवार्तामा जेलेन्स्की पनि सहभागी हुन सक्ने भन्दै ट्रम्पले पुटिन र आफू पनि त्यसमा संलग्न हुने बताएका छन्। पुटिनसँग हुने भेटमा युक्रेनको केही भूभाग रुसले फिर्ता गर्नुपर्ने विषयमा वार्ता हुने बताइएको छ। 3 वर्षदेखि जारी युद्धको अन्त्यका विषयमा हुने भेटवार्ताको प्रगति सम्भव हुने या नहुने विषयमा पुटिनसँग वार्ता सुरु भएको केही मिनेटमै थाहा पाउने ट्रम्पको दावी छ। एक रिपोर्ट।
विश्वकै विकसित देशमध्ये एकमा गनिने अमेरिकाको राज्य अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने भएको छ। अगस्त 15मा रुस युक्रेनको युद्धविरामका विषयमा ट्रम्प र पुटिन बीच भेटवार्ता हुने भएको हो। राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग शुक्रबार हुने भेटवार्ताका क्रममा रुसबाट केही युक्रेनी भूभाग फिर्ता गराउन प्रयास गर्ने बताएका छन्। रुसले युक्रेनको एउटा ठूलो हिस्सा आफ्नो अधीनमा लिएको छ। युद्ध अन्त्य गर्नका लागि पुटिनलाई आग्रह गर्ने गरी शुक्रबारको बैठक मनस्थिति बुझ्ने बैठक हुने ट्रम्पले बताएका छन्। पुटिनले उक्त भेटवार्तालाई प्रारम्भिक भेटघाटका रूपमा पनि हेर्न सक्ने ट्रम्पले उल्लेख गरेका छन्। रुस र युक्रेन बीचको केही भूभाग साटासाट हुने दाबी समेत ट्रम्पले गरेका छन्। ट्रम्पले भूभाग साटासाटको कुरा गरेको पहिलो पटक भने होइन। यद्यपि रुसले कुन भूभाग दिन सक्ने भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छैन। किएभले रुसी भूभागमाथि दाबी गरेको छैन। भेटवार्ताका क्रममा पुटिनले निष्पक्ष सम्झौताको प्रस्ताव गरेमा त्यसबारे युरोपेली नेताहरूलाई जानकारी गराउने ट्रम्पले बताएका छन्। सम्मानका साथ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग सबैभन्दा पहिला त्यसबारे कुरा गर्ने पनि ट्रम्पले बताएका छन्। यसअघि जेलेन्स्कीसँग भेटवार्ता हुँदा उनले गरेका कुरासँग आफू एकदमै असहमत भएको पनि ट्रम्पले बताएका थिए। यसअघि ट्रम्पले सन् 2022 को फेब्रुअरीदेखि रुसले पूर्ण स्तरमा अतिक्रमण गर्ने गरी जेलेन्स्कीले युक्रेनमा युद्ध निम्त्याएको आरोप लगाएका थिए। यता युरोपेली आयोगकी उपाध्यक्ष काया कालसले युक्रेन सहमत नहुने सम्झौताप्रति युरोप सहमत नहुने कुरा स्पष्ट रहेको बताएकी छन्। हालै पुटिनले जेलेन्स्कीसँग भेटवार्ताको सम्भावना टाढा रहेको बताएका थिए। ट्रम्पले रुसी राष्ट्रपतिसँग आफ्नो भेटवार्ता हुन लागेको कुरा गत शुक्रबार घोषणा गरेका थिए। युक्रेनसँग युद्धविराम सम्झौता गर्न वा थप कडा प्रतिबन्धहरूको सामना गर्न भन्दै उनले युक्रेनलाई शुक्रबारसम्मकै म्याद दिएका थिए। भावी भेटवार्तामा जेलेन्स्की पनि सहभागी हुन सक्ने भन्दै ट्रम्पले पुटिन र आफू पनि त्यसमा संलग्न हुने बताएका छन्। तर उक्त वार्तामा जेलेन्स्की पनि सहभागी हुने औपचारिक निर्णय भने भइसकेको छैन। अलास्कामा दुई नेताबीच हुन लागेको शिखर बैठक सम्बन्धी समाचारबारे जेलेन्स्कीले आफूहरूको संलग्नता बिना हुने कुनै पनि निर्णय स्वीकार नहुने चेतावनी दिएका छन्।
अब स्पोर्ट्स न्युज। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई वरीयता यथावत रहेको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको पछिल्ला वरीयतामा नेपाल 17औं स्थानमा छ। यसअघि सार्वजनिक वरीयतामा पनि नेपाल 17औं स्थानमै थियो। ओडिआई वरीयतामा भारत शीर्ष स्थानमा कायमै छ। न्युजिल्यान्ड दोस्रो र अस्ट्रेलिया तेस्रो स्थानमा छ। श्रीलङ्का एक स्थान सुधार गर्दै चौथौं स्थानमा उक्लिएको छ। पाकिस्तान भने एक स्थान तल झरेर पाँचौं स्थानमा पुगेको छ। दक्षिण अफ्रिका छैठौं, अफगानिस्तान सातौं र इङ्ल्यान्ड आठौं स्थानमा यथावत छन्। वेस्ट इन्डिजले एक स्थान सुधार गर्दा बंगलादेश खस्किएको छ। नेपाली महिला राष्ट्रिय टोलीकी मिडफिल्डर प्रीति राई जोर्डनको अल इतिहाद क्लबमा अनुबन्ध भएकी छन्। इतिहादले प्रीतिलाई एएफसी च्याम्पियन्स लिगको प्रारम्भिक चरणका लागि भित्राएको हो। साउन 6 गते नै जोर्डन पुगे पनि उनलाई क्लबले सोमबार मात्रै सार्वजनिक गरेको हो। सन् 2018मा स्थापना भएको इतिहादले जोर्डन महिला प्रो लिग खेल्दै आएको छ। क्लबमा पाकिस्तानी फरवार्ड नाइमा बोहानी पनि अनुबन्ध भएकी छन्। क्लबले सन् 2023 र 24मा लगातार लिग जितेको थियो। यो क्लबले गत वर्ष पनि एएफसी महिला च्याम्पियनसिप लिगको प्रारम्भिक चरणका खेल खेलेको थियो, तर टोलीको यात्रा अगाडि बढ्न सकेको थिएन। यसपटक समूह सीमा इतिहादसँगै मलेसियाको केलाना युनाइटेड, सिंगापुरको लायन सिटी र किर्गिस्तानको एसआई एसिया गोल रहेका छन्। यो समूहको खेल मलेसियामा हुनेछ। प्रीतिले एपीएफ क्लबबाट घरेलु प्रतियोगिता खेल्दै आएकी छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कुलिङ पिरियड छेडखानीमा नैतिक जिम्मेवार ठहर भएका सभापति खतिवड़ाले दिए राजीनामा। स्थायी सरकार कर्मचारीमाथि विश्वास गर्नु कमजोरी रहेको दावी। नेकपा यसका अध्यक्ष र सम्मानित नेताबीच एकअर्काको आलोचना नगर्ने भद्र सहमति। पार्टीको विधान र आचार संहिताभित्र रहेर बोल्न नेतृत्वलाई सुझाव। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि मनाइयो। समृद्ध नेपाल बनाउने अभिभारा युवाको काँधमा रहेको राष्ट्रपतिको तर्क। आज मात्रै रोजगारी खोज्दै 1800 युवा विदेशिए। अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपति बीच अगस्त 15मा भेटवार्ता हुँदै ट्रम्पको दावी, युद्ध रोक्ने बारे पुटिनसँग वार्ता सुरु भएको केही मिनेटमै थाहा हुन्छ। र आईसीसीद्वारा सार्वजनिक वरीयतामा नेपाल 17औं स्थानमा, भारत पहिलो स्थानमा कायमै, वेस्ट इन्डिजले एक स्थान सुधार गर्दा बंगलादेश खस्कियो।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।